पाउँदैन। संसारको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा यो सोच्नै नसक्ने बलियो मोटर चाहिँ मुटु हो क्या, बलियो। यो यस्तो इन्जिन हो कि यो चाहिँ हर रात 24 घन्टा 24 सेकेन्ड हरेक सेकेन्ड चाहिँ उसले आफ्नो ड्युटी गरेकै हुनुपर्छ। यदि एक कथाचित गर्न सकेन, थोरै मात्रै आधा मिनट एक मिनट गर्न सकेन भने हामीलाई तुरुन्तै एम्बुलेन्स चाहिन्छ। यस्तो मुटुलाई आज हामीले के दिएका छौँ? मुटु बोल्न सक्छ? खुर्सानी नपठाऊ मलाई यहाँ समस्या भएको छ भन्छ, अमिलो पिरो नपठाऊ मलाई, मसलादार नपठाऊ मलाई अप्ठ्यारो भएको छ काम गर्न भन्छ? भन्दैन। सक्दासम्म गर्छ बिचरा, उसले सकेको गर्छ, कसै नसकेपछि उसले काम गर्न छोडिदिन्छ। त्यति बेला चाहिँ एम्बुलेन्स चाहिन्छ। उसले के गर्नु त? उसले बोल्दैन बिचरा, बच्चा बोल्नै सक्दैन ऊ, होइन? विभिन्न सिम्टमहरू दिए, आँखा रातो भइसक्यो, होइन?
नमस्ते, गुड मर्निङ डिएक्सएन। म प्रेम लामा।
विभिन्न हुँदाखेरि उसले छोड्दैन, खाना छोड्दैन, गर्ने के?
आज हामी डिएक्सएन सेमिनार नेपाल इटारीमा छौँ र सबैजनालाई हाम्रो डबल डायमन्ड सूर्य परियार सरको स्पेसल मोटिभेसन म लाइभ भिडियो गरिरहेको छु।
त्यस कारणले हाम्रा विभिन्न अङ्गहरूको कुनै पनि भाषा छैन, कुनै पनि बोली छैन, तर यसको भाषा चाहिँ सिम्टम छ, होइन? सिम्टम छ, त्यो सिम्टम दिन्छ, मलाई अप्ठ्यारो भइरहेछ, केही गर न भनेर उसले सपोर्ट माग्छ, तर हामी बुझ्दैन, हामी बुझ्दैन।
अन्त्यसम्म सुनेर साथ दिनुहोला भन्न चाहन्छु। Good morning DXN.
कहिले कहिले त हामी सिम्टमको उपचार गरेर बस्छौँ। प्रब्लम परिरहेको छ किडनीमा, होइन? खुट्टा सुन्निएको चाहिँ खान्छ खान्छ, खुट्टा सुन्निएको खान्छ खान्छ, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ यता मुटुको कारणले टाउको दुखेको छ, टाउको दुखेको खान्छ खान्छ, मुटुको प्रब्लम छ, उता टाउको दुखेको खाइरहेको छ, कति साह्रो उल्टो भइरहेको हुन्छ, होइन? त्यस्तो प्रकारको यहाँ चाहिँ कति प्रकारको समस्याहरू छन् जुन चाहिँ हामीले के गर्न सकिँदैन, कन्ट्रोल गर्न सकिँदैन। तर आज यो मुटुलाई धेरै समस्या छ, यो मुटु धेरै प्रब्लममा छ। आज संसारको सबैभन्दा धेरै समस्या भनेको मुटु रोगी हो। अरे मुटु चाहिँ यति धेरै उ छ, त्यो मुटु रोग भएपछि यो अङ्गमा कस्तो प्रब्लम रहेछ भन्नुलाई भने यो हरेक अङ्गमा जस्तो जस्तो प्रकारको अङ्गमा प्रब्लम हुन्छ त्यस्तै त्यस्तै शरीरको बाहिर भावनात्मक पनि समस्या हुँदो रहेछ क्या। जुन मान्छेलाई मुटुको रोग छ ऊ मान्छेलाई डरै मात्रै लाग्ने, मर्छु कि क्या हो जस्तै मात्रै लाग्दो रहेछ, मर्छु कि क्या हो म त, उतिखेर जसङ जसङ भएको छ, मर्छु, बिचमा अडिन पनि नसक्ने, मान्छेसँग बोल्नै नसक्ने, मान्छेलाई बोलिसक्यो झ्याउ लगाइसक्यो, होइन? यहाँ चाहिँ मुटुको समस्या भएको मान्छेहरूमा चाहिँ त्यस्तो प्रकारको, कलेजोको समस्या भएको मान्छेमा चाहिँ उतिखेर आँखाबाट आँसु आएको छ, उतिखेर चाहिँ गुरुङ्ग भएको छ, उतिखेर चाहिँ एकदम डिप्रेसन भएको छ, उति जस्तो हुने, उतिखेर चाहिँ के त्यस्तो प्रकारको इमोसनल प्रब्लम हुँदो रहेछ, कलेजोको प्रब्लम। हेर्नुहोस् है, हरेक अङ्गको चाहिँ आफ्नो आफ्नो फङ्सन रहेछ क्या। त्यस कारणले श्रीमान श्रीमतीको सधैँ झगडा हुनुमा पनि भित्र इन्टरनल प्रब्लम छ, हेल्थको प्रब्लम। म त के भन्छु भन्दाखेरि परिवारमा झगडा मात्रै भइरहेछ भने पनि तपाईँ सोच्नुहोस् कि इन्टरनल प्रब्लम केही छ, या त ब्लड सर्कुलेसनमा प्रब्लम छ, या त मुटुमा प्रब्लम छ, या त कलेजोमा प्रब्लम छ, या त ग्यास्ट्रिक छ। ग्यास्ट्रिकमा पनि फेरि ग्यास्ट्रिक फेरि कस्तो हुँदो रहेछ भन्नुलाई भने जब ग्यास्ट्रिक भएपछि मान्छेलाई एकदम चाँडो रिस उठ्ने, त्यो अलिकति पनि सहन नसक्ने, झड्याङ्गै त्यो त जवाफ दिइहाल्ने, जे पर्छ ठ्याक्कै परिहाल्ने, त्यस्तो प्रब्लम हुँदो रहेछ ग्यास्ट्रिकले। फेरि प्रब्लम छ ग्यास्ट्रिकको, झगडा चाहिँ दिने काल परिरहेको छ, उता रिलेसनै जाने हो कि जस्तो भइसक्यो, श्रीमान श्रीमतीकै सम्बन्ध टुट्ने हो कि जस्तो भइसक्यो, तर वास्तवमा प्रब्लम चाहिँ ग्यास्ट्रिक, होइन? अब प्रेमको कुरा गर्दाखेरि चाहिँ झ्याउ लाग्छ भन्नेपछि सक्यो, यता मलाई डिस्टर्ब नगर्नुहोस् त भनेपछि काम सकियो। त्यहाँभन्दा दुःखको दिन के हुन्छ? केही छ? केही छैन। यो त इन्टरनल प्रब्लम त सबै रिलेसनमा आइरहेको छ समस्या। रिलेसनमा समस्या आउनु पनि हेल्थको प्रब्लम। त्यस कारण डाक्टर लिमले के भन्नुहुन्छ भन्दाखेरि संसारमा धेरै सुसाइड गर्ने मान्छेहरू चाहिँ वास्तवमा उनीहरू ऋण, व्यवहार कुनै पनि टेन्सनले होइन। कतिपय मान्छेहरू ऋणको कारणले गर्दाखेरि सुसाइड गर्छन्, होइन? तर चाहिँ वास्तवमा डिप्रेसनमा मान्छे कहाँ जान्छन् त भन्दाखेरि न्युट्रिसनको कमी अरे, भित्र अङ्गले पाउनु पर्ने पर्याप्त मात्रामा नपाएर फङ्सन नगरेपछि ऊ एक्लोपना मनपर्ने, कसैसँग मतलब नहुने, आफ्नै हेरमेल गर्दा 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 यो जिन्दगी बाँचेर पनि केही छैन, जाँदा ठिकै हुन्छ भनेर चाहिँ आफै मर्ने। त्यो के त्यो उमङ्ग छैन, कुनै कलरफुल जिन्दगी राम्रो भएन, यो कुनै संसार नै उसलाई राम्रो लागेन, त्यस्तो प्रकारको चाहिँ जिन्दगी हुँदो रहेछ डिप्रेसनमा गइसकेपछि। त्यो डिप डिप्रेसनमा जानु भनेको पनि मान्छेको चाहिँ त्यो स्वास्थ्यसँग सम्बन्ध रहेछ। जब तपाईँको भित्रबाट राम्रो हुन्छ, सबै राम्रो रमाइलो खुसी लाग्ने, होइन? म्युजिकले पनि राम्रो काम गर्ने, गीत सुन्दाखेरि पनि आहा जस्तो लाग्ने, त्यही भएर त्यही गीत ए बन्द गर्न कति सुनाएको झ्याउ लागिसक्यो, उसलाई राम्रो लागिरहेछ, अब अर्कोलाई झ्याउ लागिसकेको छ, किन? उसको प्रब्लम छ, ऊ ह्याप्पी भइरहेछ, उसको प्रब्लम छैन। तर त्यही गीत चाहिँ फेरि अरूले सबै सुपर स्टारले गीत आए पनि झ्याउ लाग्छ, होइन?
धनी राजाको गरिब जनता, धनी राजाको गरिब जनताको विषयमा मैले भन्दै थिएँ। राजा चाहिँ हामी अरे, हाम्रो शरीर चाहिँ राजा भइगयो। जनता भनेको यहाँको भित्र कोष के कोष, हाम्रो शरीरभित्रको कोष छ नि, यहाँ अरबौँ कोषहरू छ नि त। त्यो जनताहरू खाना नपाएर भुकमरी भएर छ है भित्र। तर राजाले चाहिँ फेरि आफ्नो मजाले आफ्नो स्वार्थले खाइरहेको छ, फेरि उसको जनताको मतलबै छैन होइन। पछि चाहिँ त्यो जनताले आन्दोलन गर्न थालेपछि हेड अफिसमा एट्याक गर्ने भनेको मुटुमा एट्याक गर्ने, हेड अफिसै मुटु गरेपछि त अब राजा झुक्नु परेन। अनि राजालाई चाहिँ जनताले जता जता भन्यो त्यतै त्यता लैजाने। किडनीको भए चाहिँ किडनी पेसेन्टमा पराएको छन्, मुटुको भए चाहिँ मुटुतिर, सबै डिपार्टमेन्टै बन्द गरिदिएपछि के गर्ने होइन? जनताको त त्यो छ नि। त्यस कारणले अब यो जनता, गरिब जनता, यहाँभित्र पुरै जनताले हाहाकार, हामीलाई राम्रो खाना दिनुहोस् न राजा, हामीले पाएनौँ भनेका छन्, आन्दोलन गरेका छन्, सुनाइ छैन, आफ्नो मन लागेको खान्छ खान्छ राजाले। राजाले त्यही दुई टुक्रा जिब्राको लागि खाइरहेछ, शरीरको लागि मतलबै छैन राजालाई। अनि जनताहरू सबै भोक मर्न थालेपछि जब डिपार्टमेन्ट डिपार्टमेन्टमा झगडा हुन्छ, डिपार्टमेन्ट डिपार्टमेन्टमा चाहिँ पुरा आन्दोलन हुन्छ, समस्या हुन्छ, अनि एम्बुलेन्समा लानुपर्ने, लैजानु पर्ने, राजालाई त पुरा जनताहरूले घिसारिरहेको छ हेर्नुहोस् है। त्यसपछि बल्ल राजाले ल न्युट्रिसन खान पर्ने रहेछ भनेर रातो च्याउ खाइसकेपछि बल्ल जनता खुसी। यो 400 किसिमको भिटामिन छ अरे यसमा, 400 किसिम, यो फुड हाउस अरे। डाक्टर लिमले के भन्नुहुन्छ भन्दाखेरि यो फुड हाउस, यो 400 किसिमको भिटामिन पाउनको लागि तपाईँले एउटा रुमभरिकै फलफुल र सबै मिलाएर खाँदाखेरि पनि पाउनुहुन्न अरे क्या, त्यति धेरै भिटामिन यसमा छ। अनि यो खाइसकेपछि जनता रमाए, जनता बलियो भए, अनि सबै आफ्नो डिपार्टमेन्ट चल्न थाल्यो। अनि चल्न थालेपछि राजा बल्ल वास्तविक ह्याप्पी भयो होइन। हो, आज मान्छेले चाहिँ किन नयाँ लाइफ पाएको छ त देखेन भन्दा यो फुड हाउसलाई जानेको छ। यो औषधि होइन, यो खानाको भण्डार हो, भण्डार, यो खानाको भण्डार हो। यसमा 400 भन्दा बढी तत्त्व छ र यो तत्त्व तपाईँको शरीरमा जानुभयो भने यो गएपछि तपाईँका सबै जनताहरूले चाहिँ राम्रोसँग खाना पाएर हुर्किन पाइसकेपछि जनताहरू खुसी, अनि यो सेल्सहरू खुसी भयो भने चाहिँ यो खुसीको संसार हो, यो खुसी दिने संसार हो, यो खुसी दिने खाना हो। यो चाहिँ यो पाउनु भनेको तपाईँको जीवनमा एउटा खुसीको सुरुवात भयो, तपाईँको परिवारमा खुसी। तपाईँ कफी मात्रै सुरु गर्नुहोस्, तपाईँको परिवारमा एउटा मिलन आउनेछ। मतलब के भन्छ, तपाईँले कफी मात्रै सुरुवात गर्नुहोस्, तपाईँको परिवारमा मिलन आउनेछ, मिलन आउँछ, मिलन होइन, यसले बिछोड गर्दैन, मिलन गर्छ। त्यस कारणले चाहिँ यस्तो प्रकारको यो जडीबुटीको राजाहरूलाई आज दादा डाक्टर लिम सोकजिनले हामीलाई सहजै दिनुभएको छ। त्यस कारणले यो सबै पार्टहरूलाई तपाईँको अमूल्य अङ्गहरू हुन् होइन। यो सम्पत्तिलाई अहिले के चाहिएको छ त? यो सम्पत्तिलाई हेर्नुहोस् त, यी अङ्गहरूलाई पोषणयुक्त खाना चाहिएको छ। यो अङ्गहरू, यो हरेक डिपार्टमेन्टलाई चाहिँ शक्ति चाहिएको छ, उनीहरू सञ्चालन हुनको लागि उनीहरूलाई पावर चाहिएको छ, त्यो खाना चाहिएको छ, त्यो भिटामिन चाहिएको छ। अनि केमिकलको असरबाट सफा गर्नु परेको छ। केमिकल प्रत्येक दिन गइरहेको धुलो धुवाँ खानाबाट गइरहेको त्यो केमिकलको असरलाई सफा गर्नु परेको छ होइन। त्यो क्लिन्जिङ प्रपर्टी चाहिएको छ। अनि त्यसपछि स्वास्थ्य सुरक्षा गर्ने शक्ति बढाउनु परेको छ भनेको इम्युनिटी पावर, जुन चाहिँ हाम्रो गड गिफ्टेड हो। डक्टर, गड गिफ्टेड डक्टर चाहिँ हाम्रो जीवनको को हो? Immunity power. यो चाहिँ गड गिफ्टेड हो, गडले दिनुभएको डक्टर। त्यसले उपचार पुरा सक्दासम्म गर्छ, नसकेपछि उसले पनि हात उठाउँछ, केही पनि गर्न सक्दैन। त्यहाँ रोगले एट्याक गरिरहेको हुन्छ, उसले केही पनि गर्न सक्दैन। अनि त्यसपछि तपाईँको रोग चाहिँ के हुँदै जान्छ? वृद्धि हुँदै जान्छ। त्यस कारण चाहिँ यो तिनवटा चिज, अङ्गलाई पोषण दिने, अनि केमिकलको असरलाईबाट सफा गर्ने र स्वास्थ्यको सुरक्षा दिने, यो तिनटै चिज चाहिँ कहाँ पाउँछ त? त्यसको स्रोत के हो? कहाँबाट मिल्न सक्छ त? फेरि यो चाहिँ एकदम अहिलेको आवश्यकता हो। त्यो कहाँ पाइन्छ? त्यसको स्रोत के हो? साधन के हो? हो, यो चाहिँ इम्पोर्टेन्ट हो, यो धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ कहाँ पाउँछ त भन्दाखेरि रातो च्याउ, जडीबुटीहरूको राजा। यसलाई जोरदार ताली दिनुहोस् त। यो जडीबुटीहरूको राजा। धेरै मान्छेहरूले डाक्टर लिम सियोजिनलाई यो पत्ता लगाएको कारणले गर्दाखेरि गड भन्छन्, तर उहाँ गड होइन, गड होइन, गड त गडै हो, गडले हालेको हो उहाँ, ईश्वरले राखेको शक्ति, उहाँले त पत्ता मात्र लगाउनु भएको, यो कुनै मान्छेले हालेको शक्ति होइन। यो रातो च्याउभित्र कुनै मान्छेले हालेको शक्ति होइन र वास्तवमा सृष्टिकर्ताले नै यो भित्र चाहिँ यति धेरै शक्ति हालेर पठाइदिनु भएछ, जुन चाहिँ मानिसहरू यो केमिकलको दुनियाँमा यदि कसैले खायो भने पनि ऊ के हुन बाँच्न सक्छ, शुद्ध र एउटा स्वस्थ जीवन बाँच्न सक्छ भनेर चाहिँ सम्पूर्ण गुणहरू चाहिँ यसमा राखेर ईश्वरले यो धरतीमा दिनुभएको। हेर्नुहोस् है, यो धरतीमा दिनुभएको। त्यस कारणले चाहिँ ईश्वर ईश्वरै हुनुहुन्छ, तर उहाँ महान व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ यस्तो चिजलाई पत्ता लगाउनु भयो क्या। यस्तो चिजलाई पत्ता लगाएर अहिले तपाईँ र हामी जस्तो सर्वसाधारण मान्छेले खान पाउने चाहिँ सिम्पल फर्ममा, सिम्पल कफीमा, टुथपेस्टमा, साबुनमा, स्याम्पूमा, होइन, विभिन्न प्रकारको नर्मली जुन चाहिँ हाम्रो प्रत्येक दिन खर्चमा गइरहेछ, त्यो खर्चमा जाने जुन पैसाले आज डिएक्सनको खाँदाखेरि जीवनमा परिवर्तन, चेन्ज, त्यो भएको हुनाले चाहिँ सिम्पल फर्ममा ल्याएर आज तपाईँ र हामी भाग्यका साथ हामी खान पाएका छौँ। त्यस कारणले एकचोटि जोरदार ताली ईश्वरलाई, पहिला सर्वप्रथम ईश्वरलाई जोरदार ताली जसले यो रातो च्याउलाई सृष्टि गर्नुभयो। Thanks God. अनि सेकेन्ड thanks to Dato doctor Lim Siow Jin, किनकि उहाँले त्यो पत्ता लगाएर सजिलो माध्यमबाट के गरिदिनु भयो त, हाम्रो बिचमा ल्याइदिनु भयो। त्यो चाहिँ सबैभन्दा महान कुरा हो। यही नै हो आज संसारमा चाहिँ चमत्कार देखाएको यो साइन्टिफिकल, यो हामीले भनेको होइन। मैले यो डिएक्सनमा काम गर्छु, त्यस कारणले तपाईँहरूलाई मक्ख पार्नको लागि यो तपाईँहरूलाई बोलेको कुरा होइन। यो चाहिँ यो के त साइन्टिफिकल्ली प्रुभ भएका कुरा हुन्। यो भित्र यो चारवटा एकदम महत्त्वपूर्ण तत्त्व छ जसले सफाइ गर्न सक्छ, तपाईँको कोष लेभलसम्म गएर भित्रैबाट सफाइ गर्न सक्छ। त्यस कारणले याद गर्नुहोस्, यो खाँदाखेरि तपाईँलाई डायरिया हुन सक्छ, पखाला लाग्न सक्छ, अर्थात् तपाईँको उल्टी हुन सक्छ, खकार आउन सक्छ, सिगान आउन सक्छ, पसिना छुट्न सक्छ, पिसाब बढी लाग्न सक्छ, कुनै पनि हुन सक्छ। तर यो खाँदाखेरि एउटा कुरा ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि पानी प्रशस्त पिउनुपर्छ। एउटा कुरा प्रशस्त पिउनु भयो भने तपाईँको शरीरबाट विषादीहरू बाहिर निकाल्न थाल्छ। त्यति क्रममा तपाईँलाई अलिकति चापे जस्तो पनि हुनसक्छ, तर त्यति बेला आत्तिनु पर्दैन। तपाईँले चेक गराउन चाहनुहुन्छ भने चेक गर्न जाँदा हुन्छ, हस्पिटलमा पनि जानुहुन्न भन्ने छैन। तपाईँलाई के भएछ र हो भनेर चाहिँ जाँदा हुन्छ, गएर चेकअप गरेर यदि डाक्टरले दिएको सुझाव अनुसारको औषधि खान पनि सक्नुहुन्छ। त्यो खानै हुन्न भन्ने कुरा छैन। यो खाँदा बित्तिकै डाक्टर कहाँ जानै हुनपर्छ भन्ने छैन। डाक्टरहरू त हाम्रो लागि महान एउटा व्यक्तित्वहरू, किन भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो लाइफलाई इमिडिएटली गर्नुपर्ने सबै कामहरू गर्नुभएको हुन्छ र उहाँहरू चाहिँ त्यही शिक्षामा चाहिँ पोख्त हुनुहुन्छ र डाक्टर एकदमै आवश्यक हुनुहुन्छ, एकदमै आवश्यक छ। यो भनेको एउटा फुड हो, एउटा न्युट्रिसन फुड हो जसले चाहिँ तपाईँको शरीरको भित्र शक्तिलाई बढाउँछ र यसले चाहिँ भित्रको नराम्रो कुराहरूलाई चाहिँ बाहिर निकाल्दाखेरि तपाईँलाई अलिकति तलमाथि केही भयो भने, यदि तपाईँ आत्तिँदै हुनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ, तर त्यसको चाहिँ नराम्रो असर चाहिँ होइन, तपाईँलाई निको पार्ने असर चाहिँ हो है त, छोड्ने चाहिँ होइन। त्यसपछि ब्यालेन्सिङ, भिटामिन तलमाथि भयो भने पनि रोग आउँछ, माथि भयो भने भिटामिन प्रब्लम हो, तल भयो भने पनि प्रब्लम हो, तर ब्यालेन्सिङ मिलाउने काम गर्छ। यो ब्यालेन्स फुड हो। र एक्टिभिटिज, सक्रियता, निष्क्रिय भएको जति पनि सेलहरूलाई सक्रिय बनाउँछ। त्यस कारणले त मान्छेहरूले यो आरसिएल खाइसकेपछि नयाँ जवानी ब्याक हुन्छ। धेरै मान्छेहरू न्यू लाइफ, न्यू जवानी। धेरै मान्छेहरूले अहिले किन युरोपमा, अमेरिकामा, अरबमा यसलाई मकै झैँ खान्छन्, हामीले त नापेर काउन्ट गरेर खान्छौँ, हामीले कति पिस झर्ला कि भनेर खान्छौँ, तर उनीहरूले नाप्दैनन्। झ्याप्प हाल्यो झ्याप्प, उनीहरूले त अझै यो पनि डब्बामा राख्दैनन्, एउटा यस्तो बल उसमा त्यो उसमा राख्छन् के अरे त्यो यस्तो यस्तो बल हुने माथि ढक्कन लाउने मात्रै राख्छन्, ठ्याक्क ढक्कन निकाल्छन्, दुई चार चम्चा चाहिँ झ्याप झ्याप खायो अनि हिँड्यो, त्यस्तो गर्छन्। यिनीहरू काउन्टिङ छैन, यसको काउन्टिङ छैन यो खानाको लागि। हामीसँग चाहिँ अहिले बजेटको प्रब्लम विभिन्न कारणले गर्दाखेरि हामी चाहिँ एकदम मापले खान्छौँ, तर चाहिँ यसको काहीँ कुनै लिमिट छैन खाने, जति खान पनि सक्नुहुन्छ होइन। र कतिपय मान्छेहरूले यहाँ प्रब्लम के छ भन्दाखेरि ओहो यो खाएपछि त मान्छे मरेको छ अरे भनेर फेसबुकमा आउँछ है, कतिपयको फेसबुकमा आ होला, कतिपयको फेसबुकमा सेयर गर्दै होला। तर यहाँ तपाईँहरूले के कुरा स्पष्ट हुनुहोस् भन्दा यो चाहिँ मानिसहरूले गरेको एउटा चलखेल हो, चलखेल हो। किन भन्दा कुनै पनि प्रगति गरेको कसैले देख्न सक्न्न। कतिपय मान्छेहरूलाई चाहिँ राम्रो कुरा फेरि नराम्रो हुन्छ, उसको राम्रो कुरा चाहिँ उसलाई नपचिरहेको हुन्छ, हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ भएर उनीहरूले गरेका कुराहरू हुन्। तर यो वास्तवमा चाहिँ यस्तो अमृत हो। अहिले 25 वर्षसम्म यदि मान्छेलाई मार्थ्यो भने त यो मान्छे सबै खाएर मान्छे अहिले त पुरा आधा जनसङ्ख्या घटिसक्यो होइन। त्यही भएर चाहिँ यो त्यस्तो होइन, यो चाहिँ धेरै असल फुड हो र यो विश्व वैज्ञानिकले चाहिँ के प्रमाणित गरेको छ। डिफेन्डिङ भनेको चाहिँ रोगसँग लड्ने क्षमताको विकास गर्नु हो। यो चारवटा गुण अहिले एउटै चिजमा पाउने भनेको कहाँ हो त? त्यो डिएक्सन, त्यो डिएक्सनको रातो च्याउमा हो। र रातो च्याउ मात्र छैन, अहिले डिएक्सनले चाहिँ थुप्रै जडीबुटीहरूलाई, एक्सा गुम्बालाई, स्पिरुलिनालाई, नोनीलाई अहिले के गरेको छ, यसले आफै प्रशोधन गरेर, आफै खेती गरेर, आफै प्रोडक्टहरू बनाएर तपाईँहरूको बिचमा ल्याइदिएको छ। त्यो भएको हुनाले यो सिम्पल सिम्पल तरिकाले ल्याइदिएको छ। अहिले विश्वको सबैभन्दा यो उत्पादन गर्ने ठुलो कम्पनी हो। यो उत्पादन अहिले गर्ने थुप्रै कम्पनीले नक्कल गरेका छन्। थुप्रै कम्पनीले यस्तै डिएक्सन हो, डिएक्सन जस्तै हो, सस्तो छ, यो खानुहोस्, त्यस्तै काम गर्छ भनेर तपाईँको घर दैलोमा थुप्रै कम्पनीहरू आउँछन्, आउलान्। तपाईँहरू होसियार हुनुहोस्, यो जस्तो कम्पनी ठुलो र यो कुरा जस्तो राम्रो चाहिँ तपाईँले सायद पाउनुहुन्न है, पाउनुहुन्न। किनभने यो चाहिँ 25 वर्ष पुरानो कम्पनी हो। 25 वर्षमा अहिले झन्डै 80 लाखभन्दा धेरै यसका युजरहरू छन्। विश्वको 180वटा देशभन्दा धेरै देशहरूमा यो उपभोग गर्छन्। त्यो भएको हुनाले चाहिँ यो चाहिँ एकदमै विश्व प्रख्यात कम्पनी हो। यसले थुप्रै सर्टिफिकेटहरू पाएको छ यो प्रडक्टहरूले। त्यो भएको हुनाले चाहिँ तपाईँहरू चाहिँ यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ, यसको लोगोलाई होइन, यसको चाहिँ यो ब्रान्डलाई चाहिँ एकदमै ध्यान दिनुहोला। यो ब्रान्ड चाहिँ धेरै महत्त्वपूर्ण छ र जडीबुटीको राजा भनिन्छ। यो राजा उत्पादन गर्ने संसारकै सबैभन्दा ठुलो कम्पनी के हो त? डिएक्सन हो। त्यो चाहिँ तपाईँलाई मैले यहाँ भन्ने मात्रै काम गर्दिनँ, म तपाईँलाई सर्टिफिकेटै देखाइदिन्छु। यो रातो च्याउ है, यो मेरो चाहिँ पहिलो पटक म चाहिँ भ्रमण जाँदाखेरि खिचेको, यो धेरै पहिला चाहिँ 2008मा होला।
पहिलाभन्दा अहिले जति बुढो यही प्रोडक्टले।
यसले चाहिँ के गर्छ भन्दाखेरि यो सरसफाइ गर्ने काम गर्छ, सन्तुलन मिलाउने काम गर्छ, पोषण। यहाँ हेर्नु त, यो कालो कालो चाहिँ जति पनि छ यो टक्सिन हो, यो विषादी हो। यो विषादीलाई अनि यो यसको हेड अफिस कहाँ छ भन्दाखेरि यो मलेसियाबाट सुरु भएको, यो केदार एलोस्टारबाट है। यो एलोस्टारमा म यो चाहिँ अहिले चाहिँ 16 पटक पुगेको छु। यो चाहिँ कम्पनीको काम भिजिट गरेको 16 पटक म भिजिट गरेको छु। यो धेरै पटक, यो चाहिँ लगभग लगभग हामी एक महिनामा, दुई महिना र एक दुई वर्षमा चाहिँ दुई तिन पटक चाहिँ यसको भ्रमण गरिरहेको हुन्छौँ। र यो कम्पनी मलेसियाबाट सुरु भए तापनि अहिले थुप्रै ठाउँमा उत्पादन हुन्छ। चाइनामा उत्पादन हुन्छ, अहिले इन्डियामा उत्पादन हुन्छ, अहिले चाहिँ युरोपमा उत्पादन हुन्छ होइन, अनि इन्डोनेसियामा यसको आफ्नै फ्याक्ट्री छ। यो थुप्रै ठाउँमा अहिले फ्याक्ट्री छ। यो मलेसियन कम्पनी मात्र नभएर अहिले ग्लोबल कम्पनी हो। म यही हो तपाईँलाई देखाउनु खोजेको सर्टिफिकेट। यो मैले भनेको होइन, यो सर्टिफाइड गरेको। DXN the largest producer of organic Ganoderma in the world, यो चाहिँ सर्टिफिकेट हो होइन। संसारकै सबैभन्दा ठुलो अर्ग्यानिक ग्यानोडर्माको चाहिँ सबैभन्दा ठुलो कम्पनी कुन हो त? डिएक्सएन हो। अहिले मैले भनेको कुरा तपाईँहरूलाई चाहिँ मैले यो सर्टिफिकेटद्वारा मैले देखाएँ। र यो कम्पनीलाई कहाँबाट चिनिन्छ? योबाट, यो लोगोबाट चिनिन्छ। यो लोगोको भएको मात्रै तपाईँले चाहिँ प्रयोग गर्नुहोला। यो लोगोले के भन्छ? राइजिङ सन। यो भनेको पोजिटिभ थिङ्किङ। पोजिटिभ थिङ्किङ किन चाहिन्छ त मान्छेको जीवनमा सफल हुनको लागि, स्वस्थ हुनको लागि, समृद्ध हुनको लागि, खुसी बन्नको लागि पोजिटिभ थिङ्किङ। पोजिटिभ थिङ्किङ धेरै महत्त्वपूर्ण छ तपाईँ स्वास्थ्यको लागि। तपाईँको जीवनमा सफलताको लागि पोजिटिभ थिङ्किङको धेरै ठुलो महत्त्व छ। यदि कोही पनि व्यक्तिसँग यदि नेगेटिभ थट छ भने ऊ जिन्दगीमा खुसी रहन सक्दैन, खुसी रहन सक्दैन। किन नेगेटिभ थटले नै मान्छेलाई दुःख बनाउँछ। तर पोजिटिभ थट, तपाईँलाई दुःख आउँछ, समस्या आउँछ, पीडा आउँछ, चिन्ता आउँछ, तर त्यसलाई पोजिटिभली लिनुभयो भने तपाईँ त्यतिखेरै शान्ति आउँछ, त्यतिखेरै आनन्द आउँछ। र तपाईँ त्यसलाई चाहिँ ठुलो हतोत्साहित गर्नुभयो, हो बर्बाद भइगयो, खतम भइगयो, म यो तपाईँ नेगेटिभ सोच्नुहुन्छ भने तपाईँ त्यतिखेर के गर्छ, यसले अझै कमजोर बनाउँछ। त्यस कारणले डाक्टर लिम सियोजीले के भन्नुहुन्छ भन्दा always be positive. Up and down हुन्छ लाइफमा, तर पोजिटिभली लिनु भन्छ क्या। जस्तै सुकै पनि अप्ठ्यारो हामी फेस गर्न सक्छौँ, तर पोजिटिभ भयो भने। त्यो भएको हुनाले चाहिँ अनि यो ग्रिन भनेको चाहिँ वनस्पति, वनस्पति भनेको जीवनको आधार। र तपाईँले यदि वनस्पतिलाई विश्वास गर्नुहुन्छ भने रातो च्याउ पनि वनस्पति भित्रै पर्छ र रातो च्याउमा चाहिँ अद्भुत त्यो वनस्पतिमा हुने शक्ति छ र त्यो खानुभयो भने तपाईँको जीवनको स्वास्थ्यमा यसरी वृद्धि र विकास हुन्छ, उन्नति र उन्नति प्रगतिमा पनि वृद्धि विकास हुन्छ। र यो निलो धर्का पानीको सतह, यसले समानता, संसारभरि सबैलाई बराबर। डिएक्सन भनेको इमान्दारी र विश्वसनीयता, डाक्टेटबाट बनेको डिएक्सन हो। त्यस कारणले यो सबै कुरा घाम, बोट बिरुवा, पानी तिनटै चिज मिलेर डिएक्सन बनेको छ र यो तिनटै चिज मान्छेको लागि धेरै अमूल्य छ। यो बिना कुनै पनि मान्छे बाँच्न सक्दैनन्। मतलब डिएक्सनको पनि त्यतिकै महत्त्वपूर्ण छ भन्न खोजेको है, त्यतिकै महत्त्वपूर्ण छ। डिएक्सनको ज्ञानोडर्मा पनि अहिलेको मानिसको जीवनमा अहिले आधुनिक स्वास्थ्यको जुन समस्या परिरहेको छ, त्यो स्वास्थ्यको सुरक्षा गर्नलाई चाहिँ गानोडर्माको चाहिँ त्यत्तिकै के पर्छ त जरुरी पर्दछ। यसका थुप्रै सर्टिफिकेटहरू छन् यो कम्पनीका। यो एउटा मात्रै सर्टिफिकेटले यो फेमस भएको होइन, तपाईँले थुप्रै सर्टिफिकेटहरू, अवार्डहरू हेर्न सक्नुहुन्छ यो कम्पनीका। अनि यही कारणले गर्दाखेरि आज संसारमा चाहिँ यो के भइरहेको छ, फैलिँदै गइरहेको छ। यो प्राकृतिक भिटामिनले भरिपूर्ण हुन्छ। दम, खोकी, सर्दी, जुकाम आदि विभिन्न प्रकारको समस्याहरूबाट यसले राम्रो काम गर्छ। गर्भवती महिलाको अवस्थाले पनि यो खान हुन्छ। यसले खाँदाखेरि चाहिँ शरीरको मानसिकको राम्रो चाहिँ के गर्छ त, यसले भिटामिन दिन्छ। यदि गर्भवती महिलाले यदि रातो च्याउ होइन, यो रातो च्याउ पहिलेदेखिबाट खाइराख्नु भएको छ भने गर्भवती महिलाले कन्टिन्यू खानु। यदि पहिला खानु भएको छैन, गर्भ छ भने 3 महिनापछि खानु है, 3 महिनापछि, गर्भ रहेको 3 महिनापछि खानु होला यो चाहिँ है। तर चाहिँ स्पिरुलिनाहरू यो चाहिँ प्रशस्त मात्रामा जतिखेर खाए पनि हुन्छ स्पिरुलिना है। यो गर्भवती महिला यदि तपाईँ यो खानुभयो भने के हुन्छ भन्दा तपाईँको बच्चा पेटदेखि नै के हुन्छ त राम्रो स्वस्थ र फुर्तिलो जन्मिनेछ। विद्यार्थी र बच्चाहरूको लागि होइन, विद्यार्थी र बच्चाहरूको लागि पनि यो एकदम उपयोगी छ होइन। यस तपाईँले यसमा थुप्रै प्रकारको प्रोडक्टहरू छन्, दुध कफीहरू छन् होइन, यसको कोकोजीहरू छन्, अनि आदि दियाले खुवाउन सक्नुहुन्छ होइन। तपाईँहरूको इन्कमले भ्याउँछ भने, तपाईँको पैसाले भ्याउँछ भने सबै बच्चा बच्चाहरूलाई आदि दियाले खुवाउन सक्नुहुन्छ। यसले चाहिँ बच्चाहरूलाई फुर्तिलो बनाउँछ। विभिन्न प्रकारको चाहिँ खेलकुदमा पनि यसले एक्टिभिटीमा पनि राम्रो काम गर्छ। अनि बच्चाहरू चाहिँ विवाहित दाम्पत्य जीवनमा यो एकदम आवश्यक छ। यदि तपाईँले यो खान दिनुभयो भने वैवाहिक सम्बन्ध पनि राम्रो हुन्छ होइन। तपाईँको सम्बन्ध चाहिँ जुन प्रेम प्रगाढ हुँदै जान्छ र चाहिँ कतिपय के हुन्छ भन्दाखेरि बच्चा बच्ची नपाउने केस भिटामिनको प्रब्लमले गर्दाखेरि त्यस्तो छ भने पनि यो चाहिँ त्यस्तो निसन्तानलाई सन्तान हुने पनि यसले काम गर्छ र चाहिँ विभिन्न रतिक्रियाको पनि सहयोग गर्छ, सपोर्ट गर्छ। किशोर अवस्थामा पनि विभिन्न प्रकारको हर्मोनल इम्ब्यालेन्स हुने भएको हुनाले यो खाँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि उनीहरूको हर्मोनललाई पनि ब्यालेन्स मिलाउँछ अनि आफ्नो उनीहरूको छालाहरूलाई आकर्षक बनाउँछ होइन। भिटामिन प्रशस्त दिएर चाहिँ उनीहरूको जीवन चाहिँ एकदम फुर्तिलो र के हुन्छ आकर्षक हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ किशोर निसन्तानलाई पनि हो सञ्जीवनी जस्तै यसले चाहिँ सन्तान दिनको लागि सपोर्ट गर्छ। त्यो कुनै पनि भिटामिनको कमीले गर्दाखेरि त्यस्तो भइरहेको छ भने यो चाहिँ त्यो पनि हुन सक्ने सम्भावना छ। कफी, कालो कफी होइन, हामीले प्रायः जसो आफ्नो घरमा सबैको चिया पानी गर्ने चाहिँ चलन छ। अब तपाईँले त्यो चाय पानीको सट्टामा चाहिँ डिएक्सनको लेन्जी कफी तपाईँले भित्राउने हो। त्यसमा के छ त भन्दाखेरि ग्यानोडर्मा भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ शारीरिक मानसिक सन्तुलन गर्छ त्यसले होइन। त्यसले चाहिँ ब्लड सर्कुलेसन राम्रो गर्छ अनि कब्जियत छ भने पनि खुल्छ अनि तपाईँको चाहिँ ग्यास्ट्रिकको समस्या छ भने पनि राम्रो गर्छ। तपाईँलाई दुखाउने थकान त्यस्तो छ भने पनि तपाईँलाई थकानबाट जहिले फुर्तिलो राख्ने काम गर्छ। दुध कफी चाहिँ यो विशेष गरेर बच्चाहरूको लागि बनाइएको, जुन मान्छेहरू चाहिँ दुध बिना नखाने पनि हुन्छ कतिपय मान्छेहरूलाई एकदम मिठो चाहिन्छ, मिठा चाहिन्छ, तर यसमा चाहिँ चिनी छ, तर राम्रो एकदम असल चिनी छ। त्यो चाहिँ के अरे ब्राउन सुगर भन्छ त्यसलाई होइन, हो त्यो खालको चिनी राखेको छ। र ब्राजिलियन कफीमा चाहिँ त्यो चाहिँ फ्याट भनौँ न बोसो घटाएको चाहिँ दुध हालेर बनाएको छ र त्यो बनाएको भएको हुनाले चाहिँ यो चाहिँ बच्चाहरूलाई पनि एकदम राम्रो हुन्छ र महिलाहरूको पाठेघर सम्बन्धी समस्यालाई पनि यसले यो दुध कफीले चाहिँ एकदमै राम्रो सपोर्ट गर्छ। सुगर फ्री होइन, यो चाहिँ कालो कफी हो। यो चाहिँ ब्लड प्रेसर हाईले पनि खान हुने अनि डायबिटिज भएको व्यक्तिहरूले पनि खान हुने यो चाहिँ कफी। यसमा पनि रातो च्याउको मिश्रण हुन्छ र यसले चाहिँ धेरै प्रकारको अहिले ग्यास्ट्रिकका बिमारीहरू र बिपी तथा विभिन्न प्रकारका समस्याहरू भएकोलाई पनि यसले चाहिँ के गर्न सक्छ, सपोर्ट गर्छ। यसलाई औषधिको रूपमा खाने चाहिँ होइन, तर चाहिँ तपाईँलाई चाहिँ यदि चिया खाने बानी छ भने र त्यो चाहिँ हानिकारक गरिरहेको छ भने यो चिजले के गर्छ, तपाईँलाई सपोर्ट गर्ने काम गर्छ। कोकोजी यो चाहिँ बच्चाहरूको लागि, वृद्धहरूको लागि होइन एकदम राम्रो मानिन्छ यो कोकोजी। गानोडर्मा चक्लेटको धुलो, यो चाहिँ कस्तो स्वादमा छ भन्दाखेरि चक्लेटको स्वादमा होइन। मान्छेहरू चाहिँ त्यो बच्चाहरू चाहिँ धेरै जस्तो चाहिँ त्यो के भन्छन् अरे त्यो चक्लेटको नाम क्याडबरी धेरै मन पराउँछन् होइन।
त्यो भएको हुनाले यो क्याडबरीकै स्वादमा छ, यो चाहिँ चक्लेट स्वादमा छ। यदि बच्चाहरूलाई चाहिँ यो दुधमा घोलेर खुवाउन सक्नुहुन्छ, पानीमा घोलेर खुवाउन सक्नुहुन्छ होइन। नर्मली त्यतिकै फाक्क फाक खाए भने पनि एकदमै मिठो हुन्छ, नर्मली नै खाँदाखेरि पनि राम्रो हुन्छ। यो चाहिँ बच्चाहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ, वृद्धहरूको लागि पनि राम्रो हुन्छ र यौन मान्छेको लागि पनि राम्रो हुन्छ है। यो पनि यहाँ नेपालमा पाउँछ र यो खानुभयो भने धेरै फुर्तिलो। यसमा चाहिँ कोका भन्ने एक प्रकारको चाहिँ त्यो फलबाट बनेको हुन्छ र त्यो चाहिँ मुटुको लागि पनि एकदम राम्रो काम गर्छ कोकाले चाहिँ है। त्यो भएको हुनाले चाहिँ यो मुटुको बिमारीहरूलाई चाहिँ एकदम राम्रो काम गर्छ। टुथपेस्ट, यो टुथपेस्टको त अघि नै साथीले पनि भनिसक्नु भएको छ होइन। यो टुथपेस्टको थुप्रै गुणहरू छन्। यो चाहिँ खास गरेर चाहिँ अहिले बच्चाहरूको दाँत बिग्रियो होइन, ब्रस गर्दाखेरि थुप्रै प्रकारको चाहिँ रोगहरू आउने भएको हुनाले चाहिँ त्यो रोग आउने चाहिँ टुथपेस्ट किन युज गर्ने त, बरु यो रोगलाई राम्रो गर्ने चाहिँ सुरक्षित टुथपेस्ट युज गर्न चाहनुहुन्छ भने डिएक्सनको टुथपेस्ट चाहिँ एकदम सुरक्षित टुथपेस्ट हो, जसले गर्दाखेरि तपाईँको गिजालाई बलियो बनाउँछ, दुर्गन्ध सास आउनुबाट बचाउँछ र तपाईँले चाहिँ यो चाहिँ आफ्नो बच्चाले कहिलेकाहीँ खाँदा खाँदा निली पनि हाल्यो भने पनि त्यसको नराम्रो असर छैन होइन। यो चाहिँ काटेको ठाउँमा पोलेको ठाउँमा लगाउनु पनि मिल्छ होइन। यो चाहिँ थुप्रै प्रकारको, कहिलेकाहीँ चाहिँ टाउको दुख्यो भने पनि पानीमा पिटेर लाउनुहुन्छ, कहिलेकाहीँ पेट गडबड भयो भने पनि खान हुन्छ। यो टुथपेस्टको मात्रै काम नभएर यो बडी पेस्ट पनि काम गर्छ, पुरै बडीमा लगाउन सक्नुहुन्छ होइन। अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ नुहाउँदाखेरि टुथपेस्ट लगाएर नुहाउँछ, टुथपेस्टले नुहाउँछन्। यो कपालको जरालाई बलियो बनाउन र चाया, विशेष गरेर कसैको चाया कहिल्यै गर्दा जाँदैन भने तपाईँले टुथपेस्ट लगाउनु, साबुनमा सेम्पूमा टुथपेस्ट मिक्स गरेर पुरा यो जरा जरामा लगाउनुहोस्, जरा जरामा लगाएर अनि त्यसपछि पखाल्नुहोस्। यसले चाहिँ तपाईँको जति पुरानो भयो भने पनि निकालिन्छ है, कपाल पनि राम्रो हुन्छ।
कपाल पनि ब्रस गरिदिनु।
यसको यो टुथपेस्टको थुप्रै कामहरू छ र धेरै काम बतायो भने चाहिँ मान्छेले लिँदैन, यसले गफै लागेको थियो बेकारमा भन्यो भनेर भन्छन्। त्यस कारण धेरै बताउनु नबताउनु, टुथपेस्ट दिँदाखेरि दुई चारवटा मात्रै बताउनु, आफैले अनुभव दिनु भएपछि बल्ल थाहा हुन्छ है। एकैचोटि धेरै दिँदाखेरि पनि मान्छेलाई के हुन्छ, शङ्का आउँदो रहेछ क्या। हुन त हाम्रो अनुभव अनुसार त धेरै नै काम गर्छ होइन, 20-22 वटा 25 वटा काम गर्छ, तर त्यो धेरै भन्दाखेरि ए फोकटमा गफ लाग्यो, यो चाहिँ बेच्नलाई भने हो भनेर चाहिँ उसलाई चाहिँ हुन्छ त्यो लिँदैन हुन्छ। त्यो भएर चाहिँ धेरै नलाउनु। यो स्याम्पूको बारेमा पनि यो पनि विशेष गरेर जराको फोकस गरेर बनाइएको हो।
कि जस्तो लाग्यो मलाई, धेरैलाई पढाइयो कि।
यसले चाहिँ जरालाई बलियो बनाउँछ, त्यस कारण यो जरा भागमा बाहिरलाई भन्दा पनि जरा भागमा बढी यो चाहिँ प्रयोग गर्नुभयो भने जरा बलियो बनाउँछ र कपाल झर्ने समस्याहरूबाट रोक्छ। साबुन, यो चाहिँ अब हामीले प्रायः जसो नर्मली चाहिँ बाहिर साबुन युज गरिन्छ भने रातो च्याउबाट गरेको साबुनले चाहिँ तपाईँको स्किनलाई चाहिँ राम्रो गर्छ। टल्कम पाउडर होइन, टल्कम पाउडर चाहिँ विशेष गरेर यो बच्चाहरूलाई हामीले चाहिँ जब लगाइदिन्छौँ होइन गर्मीको मौसममा बिबिरा घमराबाट बचाउनलाई, तर यो यसमा चाहिँ गाढो भएको हुनाले चाहिँ बच्चालाई चाहिँ एकदमै फिल राम्रो हुन्छ अनि यसले बिमरा घमरा पनि राम्रो निको पार्छ। र अर्को यसको फाइदा के छ भन्दा पनि तपाईँ कुनै पनि पाकेको घाउमा होइन, घाउ एकदम पाकिरहेको छ, सन्चो भएको छैन भने त्यो पाउडर हालिदिनुहोस्। यो पाउडर चाहिँ एकदम घाउलाई चाहिँ त्यो सुक्खा बनाउनलाई चाँडो चाहिँ सपोर्ट गर्छ होइन। अनि बच्चाहरूको स्किनलाई नराम्रो गर्दैन, यसले चाहिँ स्किनलाई सेभ गर्दै यसमा रातो च्याउ भएको हुनाले चाहिँ यसले चाहिँ बच्चालाई चाहिँ फुर्तिलो बनाउँछ र बिमेरा घमरा आउनबाट बचाउँछ। मसाज तेल होइन, यो मसाज तेलको थुप्रै कामहरू छन्। यो मसाज तेलले मालिस गर्दाखेरि विभिन्न प्रकारको शरीरमा दुखाव, मसल पेनहरू चाहिँ राम्रो रिलिफ हुन्छ। कतिपय जोर्नी दुख्ने समस्याहरू हुन्छ, त्यो जोर्नी दुख्ने समस्या कन्टिन्यू युज गर्दाखेरि राम्रो हुन्छ। तर चाहिँ भित्रको कारणले तपाईँको त्यो ग्यापलाई नै टच भएको छ र हड्डी दिएको छ भने यसले मात्रै हुँदैन, तपाईँ भित्रैबाट खानुपर्ने पनि हुन्छ। तर चाहिँ यो चाहिँ बाहिरी दुखावट, ठोकिएको, मर्किएको, सड्किएकोलाई एकदम राम्रो हुन्छ। र यो चाहिँ यो नहल्लाइकन पातलो गरेर चाहिँ कहिलेकाहीँ आँखा दुख्दाखेरि आँखामा लगाउनु पनि हुन्छ। र कानको प्रब्लम छ भने कानमा जाली फुटेको छैन भने कानमा पनि एक दुई थोपा लगाउन हुन्छ है। यो चाहिँ त्यस्तो प्रकारको हो र यो पाकेको घाउमा लगाउनु हुने तेल पनि हो। र अहिले चाहिँ धेरै मान्छेहरूले यो चाहिँ यो खाँदा खान्छन्, कुनैको यो कब्जियत छुटिरहेको छैन, भित्रमा अल्सर छ, त्यस्तो छ भने यो खाना मिल्छ। यो तेल, यो मसाजको तेल खान पनि मिल्ने तेल हो है, यो खाना पनि हुन्छ। यदि कसैको अल्सर छ भने अल्सर पनि निको हुनको लागि चाहिँ सपोर्ट गर्छ यो तेल खानाले।
कसरी खानु?
लिपस्टिक यो छोरी मान्छेहरूको लागि, धेरै छोरी मान्छेहरूले चाहिँ अब लिपस्टिक लाउने चलन हुन्छ होइन, तर चाहिँ लिपस्टिक लाउँदाखेरि कतिपय उनीहरूको ओरिजिनल कलर गइराखेको हुन्छ होइन, ओरिजिनल कलर गइराखेको हुन्छ उनीहरूको ओठको कलर।
होइन, उयो टुथपेस्टमा घोलेर।
तर चाहिँ यो लिपस्टिकमा रातो च्याउ भएको हुनाले र यसमा चाहिँ केमिकल रहित बनाएको हुनाले यसले चाहिँ त्यो प्रकारको ओठलाई असर पार्दैन। र तपाईँले कहिलेकाहीँ ओठ मिलाउँदाखेरि खाइन्छ, जसको कारणले गर्दाखेरि विभिन्न प्रकारको आन्द्राहरूमा असर पर्ने, अल्सरहरू हुने सम्भावना हुन्छ। तर तपाईँले यो लिपस्टिक खानुभयो भने पनि मिलाउँदाखेरि खाइरहेको भने त्यसको नराम्रो असर छैन। यो चाहिँ रातो च्याउबाटै बनेको चाहिँ यो त लिपस्टिक हो, यो अर्ग्यानिक र यसमा कुनै पनि चराचुरीको बोसोहरू प्रयोग गरेको छैन। त्यस कारण यो हलाल पनि होइन, यो प्योर पनि छ। कतिपय बाहिरको लिपस्टिकहरूमा चराचुरुङ्गीहरूको रगत र जनावरहरूको बोसो हालेको हुन्छ रे भनेको सुनेको मैले चाहिँ छैन, तर यसमा चाहिँ त्यो प्रयोग भएको छ। जिमिन होइन, यो चाहिँ हाम्रो विशेष गरेर बच्चा बच्चीहरूलाई हामीले कहिलेकाहीँ मिठाईहरू ल्याइदिने हुन्छ, तर चाहिँ यो दिनुभन्दा बच्चा बच्चीहरूलाई यो दिनुहोस्। र यो मिठाईले चाहिँ अर्को पनि फाइदा के गर्छ भन्दा भने तपाईँले चुस्दै गर्दाखेरि तपाईँको यो रेस्पिरेसन, तपाईँको सास फेर्नलाई सजिलो हुन्छ र सास फेर्नलाई मात्र सजिलो नभएर यसले पाचन प्रणालीलाई पनि राम्रो गर्छ। कतिपय दमको रोगीहरूले सास फेर्न एकदम गाह्रो हुन्छ, यो चक्लेट चुसिदिनु भयो भने उहाँलाई दमको समस्या पनि अलिकति हल्का हुन्छ र कप्सुला पनि सफा गर्छ है। यो चाहिँ यसमा चाहिँ यो पनि रातो च्याउबाट बनेको, रातो र मेन्थोलबाट बनेको हुनाले चाहिँ यसले रिफ्रेसमेन्ट बनाउँछ। तपाईँलाई कहिले काहीँ एकदम बोर लागेको छ, ऊ भएको छ भने यो खानुभयो, चुस्नु भयो भने तपाईँलाई फ्रेसनेस दिन्छ। मोरिन्डी जुस, यो मोरिन्डी जुस चाहिँ एउटा गडको अर्को उपहार हो। यो चाहिँ विशेष गरेर यसमा एन्टी ट्युमर र एन्टी क्यान्सर यसमा तत्त्वहरू हुन्छ र जसले गर्दाखेरि यो कन्टिन्यू पहिल्यै खायो भने उनीहरूलाई चाहिँ क्यान्सर समस्या हुन दिँदैन र ट्युमर हुन दिँदैन। र अहिले चाहिँ विशेष गरेर जुन मान्छेहरूको चाहिँ अहिले महिला दिदीबहिनीहरूको पाठेघर सम्बन्धी समस्या छ, सेतो पानी बग्ने समस्या होइन, पाठेघरमा ट्युमर, पाठेघरमा महिनावारी टाइममा नहुने, महिनावारी हुँदाखेरि चाहिँ एकदमै पेट दुख्ने, 2-3 दिन गाह्रै हुने, त्यस्तो प्रकारको महिला दिदीबहिनीहरूलाई यो चाहिँ यो मोरिन्जी जुस प्लस आर्जेजिया दिनुभयो भने त सुपर हुन्छ होइन। यदि सक्नु भएन भने स्पिरुलिना र यो यदि सक्नु भएन भने जुस र कफी मात्रै दिनुभयो भने पनि एकदमै बेटर रिजल्ट पाउनुहुन्छ। र यो चाहिँ ब्रेन टोनिक पनि भएको हुनाले चाहिँ यो चाहिँ अब कतिपय मान्छेहरूको डिप्रेसनको समस्या छ, कुनै मान्छेहरूको के प्रब्लम छ, मानसिक प्रब्लम छ, त्यस्तो प्रब्लम भएको व्यक्तिहरूलाई पनि यो मोरिन्जी जुस दिनुभयो भने एकदमै राम्रो टोनिकको काम गर्छ। र कतिपय मान्छेहरूको क्यान्सर छ, त्यस्तो समस्या छ, एकदम जिउ जलिरहेको छ, प्रब्लम छ भने पनि घर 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 त्यो कोको कोला आयो भने मोरिन्जी जुस पुऱ्याउनु भने उनीहरूको शरीरमा चाहिँ के हुन्छ, एक प्रकारको चाहिँ एउटा के अरे एक प्रकारको दुखावट कम गर्छ होइन। यो चाहिँ नेचुरल एन्टी पेन किलर पनि हो कि, नेचुरलको पेन किलर पनि भएको हुनाले यो चाहिँ तपाईँले खान दिन सक्नुभयो भने त्यो चाहिँ खाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो दुखावटहरू घट्छ। र यो चाहिँ फेरि पुरुषले खानु नहुने होइन, पुरुषले पनि खानुहुन्छ। यो जो व्यक्तिले यो कन्टिन्यू खान्छ उसको यौवन पनि त्यस्तै तरिकाले प्याक हुन्छ। स्पिरुलिना यो लेउबाट बनेको, विश्वकै उत्कृष्ट पोषणयुक्त खाना भनेर मानिन्छ यो स्पिरुलिनालाई। र यो WHO र युएनओले चाहिँ संसारभरिको उत्तम पोषण खाना भनेको छ, सुपर फुड भनेको छ। र यसमा थुप्रै प्रकारको भिटामिनहरू हुन्छ र यसले विशेष गर्छ के त भन्दा भने हाम्रो रगतलाई नयाँ बनाउँछ, यसले रगतलाई सफा बनाउँछ र यसले रगत नयाँ उत्पादन गर्छ। यदि हाम्रो रगत राम्रो भयो भने र नयाँ भयो भने हाम्रो लाइफै नयाँ हुने हुन्छ कि। त्यही भएर चाहिँ स्पिरुलिनालाई चाहिँ अहिले चाहिँ एकदमै सबै ठाउँमा चाहिँ फर्स्ट प्रायोरिटी दिएको छ, हरेक देशमा पनि स्पिरुलिना खानुपर्छ भन्ने चाहिँ अहिले सरकारको पोलिसी नै आइसकेको छ। कतिवटा देशमा, जापानमा भयो, कोरियामा भयो, स्पिरुलिनाको सुप खान्छ होइन। त्यो भएको हुनाले चाहिँ स्पिरुलिना चाहिँ अहिलेको लागि एकदमै आवश्यक। सबै फलफुलमा पाउने भिटामिनहरू चाहिँ स्पिरुलिना पाउने। कति बच्चा बच्चीहरूले चाहिँ फलफुलहरू खाइदिनन्, सागपातहरू खाइदिनन्, अनि मम्मी ड्याडीहरूलाई प्रब्लम हुन्छ होइन। विभिन्न प्रकारको भिटामिनको कमीले गर्दाखेरि बच्चाहरूलाई समस्या हुन्छ। त्यस्तो बच्चाहरूलाई चाहिँ तपाईँले स्पिरुलिना खुवाइदिनु भयो भने त्यो सारा फलफुलमा पाउने भिटामिन केमा पाउनुहुन्छ त? त्यही स्पिरुलिना पाउनु। र 3-4 ट्याब्लेट चाहिँ कसरी पनि खुवाउन सकिन्छ। त्यो भएको हुनाले चाहिँ यो त्यसरी सजिलो पनि छ। र यसले चाहिँ भनौँ न ग्यास्ट्रिकलाई राम्रो गर्छ, ब्लड सम्बन्धी कुनै पनि समस्यालाई राम्रो गर्छ, पानीको सम्बन्धीलाई राम्रो गर्छ, मुटुको समस्यालाई राम्रो गर्छ, नसाको समस्यालाई राम्रो गर्छ, ब्रेनको समस्यालाई राम्रो गर्छ। यो चाहिँ एकदमै उपयोगी प्रोडक्टमा पर्छ है।
ल हेर्नुहोस् त, स्पिरुलिनाको कति फाइदा, यत्रो धेरै फाइदा। दुब्लो पातलोको लागि चाहिँ राम्रो हुन्छ। कब्जियत सताएको, महिनावारी गडबड भएको रक्त अल्पता भएको, धुम्रपान र मद्यपानको अम्मलीहरूलाई, खाना नरुच्नेहरूलाई, सधैँ तनावग्रस्त र छिट्टै थाक्नेहरूको लागि, श्वास प्रश्वासको समस्या भएकाहरूलाई, थुप्रै समस्याहरूलाई चाहिँ काम गर्ने हुन्छ। यो याक्सा गुम्बा, याक्सा गुम्बा त यहाँ सबैलाई थाहा छ होला, नेपालको होइन हिमाली भूभागमा पाइने, यो पनि हाम्रो कम्पनीले अर्ग्यानिक उत्पादन गर्छ। र यसले के गर्छ भन्दा भने यो याक्सा गुम्बाको चाहिँ विशेष गरी हाम्रो पाँचवटा कोमल अङ्गलाई एकदमै राम्रो न्युट्रिसन दिन्छ। त्यो के हो त भन्दा कलेजो, मुटु, कक्सो, किडनी र ब्रेन, यो पाँचवटा हाम्रो कोमल अङ्गलाई यसले एकदमै राम्रो सुरक्षा दिन्छ, पोषण दिन्छ र यसले चाहिँ शक्ति बढाउँछ। त्यो हुँदाखेरि चाहिँ यो पाँचवटा अङ्ग राम्रो हुनु भनेको हाम्रो जवानी राम्रो हुनु, यो पाँचवटा स्ट्रङ हुनु भनेको हाम्रो लाइफ स्ट्रङ हुनु रहेछ क्या। त्यो भएको भएर कतिपय मान्छेहरू चाहिँ यसलाई चाहिँ के रति क्रीडाको लागि पनि के गर्छन् त प्रयोग गर्ने गर्छन् होइन। त्यो भएको हुनाले चाहिँ यो चाहिँ धेरै महँगो छ, तर पनि आज हामी सिम्पल मान्छेहरूले पनि खान पाइएको छ है। साधारण व्यक्तिहरूले, पहिला राजाहरूले मात्रै खान्थे, पहिला पहिला नेपालमा पनि इलिगल थियो, यो व्यापार गर्न पाउँथे, मान्छेले खान पाउँथे, तर चाहिँ आजभोलि चाहिँ पाउँछ, आज फेरि खान पाउँछ। किनकि यो धेरै महत्त्वपूर्ण छ। कुनै मान्छेको पहिला पुरानो निमोनिया सन्चो भइरहेको छैन भने, खोकी लाग्ने समस्या छ भने, दमका रोगीहरू छन् भने यो चाहिँ एकदम उपयोगी दमको रोगीहरूको लागि है। अनि किडनीमा पत्थरी हुनेहरूको लागि, किडनीको समस्या हुनेहरूको लागि चाहिँ यो चाहिँ अनि मोरिन्जी जुसका साथमा खाना दिनुभयो भने एकदमै राम्रो हुन्छ। मलाई चिन्नुहुन्छ? दिपाश्रीलाई चिन्नुहुन्छ मलाई? दिपाश्री हाम्रो चाहिँ तितो सत्यको एटर्नी है। अनि उहाँ दिपक राज, मैले उहाँलाई किन देखाएको भन्दाखेरि कलाकार क्षेत्रको थुप्रैले अहिले यो चाहिँ युज गर्नुहुन्छ होइन, डक्टरको क्षेत्रको थुप्रै व्यक्तिहरूले युज गर्नुहुन्छ। तपाईँहरू चाहिँ यो चाहिँ अन्जान नबस्नु, कलाकार क्षेत्र, डक्टर क्षेत्र, अनि स्टुडेन्ट क्षेत्र, प्राध्यापक, ठुलो मिडिया साइडका सम्पूर्ण व्यक्तिहरूले खानु भएको छ। डिएक्सएनलाई अहिलेसम्म नराम्रो भनेर चाहिँ यो प्रडक्ट खतम छ, नराम्रो भन्ने मान्छे छैन नि। बरु पैसा खान नसक्ने, खान सकिरहेको छैन भनेर चाहिँ खाना छोडियो भन्ने मान्छे थुप्रै पाइन्छ। पैसा छैन भने सकियो खाना के अरे भन्न चाहिँ मान्छेलाई लाज लाग्छ, पैसा छैन खान सकिनँ, यो लाजको कुरो हो, भन्दैनन्। कामै गरेन छोडिदिए धेरै सजिलो। अनि त्यसरी छोडिदिएका मान्छे थुप्रै छन् होइन, त्यो कामै नगरेर छोडेको होइन अरे, काम हुँदा हुँदै पनि पैसा नभएर, पैसाको नभएर चाहिँ छोड्दाखेरि चाहिँ अब पैसै छैन कसरी खानु भन्न लाज हो, अनि कामै गरेन त म त खाइनँ हो भनेर चाहिँ छोडिदिएका थुप्रै मान्छे छन्। तर तपाईँले बरु म के भन्छु, माछा मासु छोडिदिनुहोस्, माछा मासुमा खाने पैसा चाहिँ यसमा लगानी गर्नु।
रुममा जान हुँदैन।
किन भन्दा अब तपाईँले रोज्ने हो कि के गर्दाखेरि तपाईँको पैसा बच्छ, के गर्दाखेरि के केमा तपाईँको पैसा गएको छ, त्यो आफै मूल्याङ्कन गर्नुहोस्। त्यसले तपाईँलाई के रिटर्न दिएको छ त्यो आफै मूल्याङ्कन गर्नुहोस्। अनि अब यो पैसालाई अब मैले के चेन्ज गर्दाखेरि म चाहिँ राम्रो हुन सक्छु, त्यो आफै बनाउनुहोस्। तपाईँको घरको व्यवहार, घरको पैसा इन्कम कहाँबाट आउँछ, कसरी म्यानेज गर्ने, त्यो तपाईँको रेस्पोन्सिबिलिटी हो। हाम्रो रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि यो चिज चाहिँ तपाईँलाई यसरी प्रोटेक्सन गर्छ है, यो जसरी पनि खानुहोस् है भन्ने नै हाम्रो जिम्मेवारी। तर तपाईँले कसरी म्यानेज गरेर खाने त्यो तपाईँको जिम्मेवारी, त्यो त तपाईँको लाइफ हो, हामी त थाहा त हुँदैन होइन। त्यो भएको भएर म्यानेज गर्ने हो। कुनै पनि चिज सक्छु भने पनि सकिन्छ, फेरि सकिन्न भन्नुहुन्छ भने फेरि कहिले पनि सक्नुहुन्न, यो हाम्रो लागि होइन, खान सकिन्न भन्नुहुन्छ भने तपाईँले कहिले पनि खान सक्नुहुन्न। तर सक्छु, म प्रयास गर्छु, थोरैबाट सुरु गर्छु, बरु गरेर म्यानेज गरेर यसैबाट इन्कम गरेर खान्छु भने पनि तर खान चाहिँ सक्नुहुन्छ। त्यस कारण चाहिँ प्रयास गर्नुहोस्। त्यस कारणले यी मेरो यो धेरै पुरानो फोटो रहेछ, मेरो छोराहरू अहिले चाहिँ यही छोराहरू डिएक्सएनको ह्याप्पिनेसबाट अहिले मेरो एउटा छोरो 11मा पढ्छ बार्नार्ड कलेजमा, र एउटा चाहिँ साइन मोडलमा चाहिँ अहिले 9 क्लासमा छ। दुइटै छोराहरू अहिले ठुला ठुला भइसकेको छ। त्यो धेरै पुरानो पहिलाको फोटो हो। यस्तो ह्याप्पिनेस ल्याउँछ क्या भन्न खोजेको मैले तपाईँको परिवारमा। तर पहिला चाहिँ जाँच रक्सी खाँदाखेरि श्रीमान श्रीमतीको कहिले टर्म मिल्थेन, होइन चाहिँ मेरै श्रीमान श्रीमती कहिले टर्म मिल्थेन जाँच खाने हुँदा। जब डिएक्सएनमा आइसकेपछि सबै छुटछाट भइसकेपछि त अब त वास्तविक प्रेम त त्यहाँ पो थाहा भयो। भन्छ डिएक्सएनले चाहिँ प्रेम गर्न पनि सिकाउँछ क्या यो चाहिँ यस्तो छ। अनि अहिले चाहिँ मेरो श्रीमतीले अहिले हामी चाहिँ ट्रेनिङमा जान्छौँ, कति ठाउँमा चाहिँ अहिले उनले पनि लाइफको बारेमा बुझ्दैछन्, मैले पनि लाइफको बारेमा, अनि बल्ल अन्डरस्ट्यान्डिङ हुन्छ होइन। श्रीमतीले मजाले बुझ्नुभयो, श्रीमानलाई सिकाउनु भएन पनि गाह्रो गाह्रो छ त्यहाँ, कुरो बुझ्नुहुन्छ। अनि श्रीमानले मजाले बुझ्नु भएको छ, श्रीमतीले बुझ्नु भएको छैन भने पनि पुरा ल श्रीमतीले मेरो श्रीमतीले खाना भनेर झोला भरिरहेको छ, यस्तो के के नै कसले फसाइदियो होला भन्दै पछि सकियो, कसले फसाइदियो होला, यो के काम हो के काम, बरु गएर त्यो पैसाले बरु बाबुको फिस तिरे भए अब एउटा साडी ल्याइदिएको भए कति खुसी हुन्थ्यो होला भन्ने चाहिँ थुप्रै श्रीमतीहरू होला। किनकि नबुझेर श्रीमानले के के नै मेरो श्रीमतीलाई स्वास्थ्य बनाउँछु, ह्याप्पी बनाउँछु भनेर लगाएको बेलामा श्रीमतीले नो बाई बाई गर्दै बस्छ, चित्त दुख्ने भयो नि त। त्यस्तो पनि कति छन्। र कतिपय फेरि श्रीमतीहरूले राम्रोसँग बुझेर श्रीमानलाई चाहिँ राम्रो गर्छु भन्दाखेरि पनि ल यसलाई कसले उल्लु बनायो, अब चाहिँ मलाई चाहिँ फेरि यसले उल्लु बनाउनु खोज्छ भनेर चाहिँ फेरि शङ्का गर्ने मान्छे पनि छन्। त्यो भएर हामीले चाहिँ भविष्य देशमा आउँदाखेरि श्रीमान र श्रीमती, यदि श्रीमान तपाईँको विदेश हुन्छ भने तुरुन्तै भन्नुहोस् कि त्यहाँ कुनै न कुनै सेमिनारमा गएर एटेन्ड हुनुहोस्। एटेन्ड गर्नुभयो भने यदि श्रीमान बदलिनु भयो भने तपाईँलाई पनि सपोर्ट हुन्छ होइन। यदि श्रीमती त्यस्तो विदेशमा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ भने श्रीमती हरेकले बुझ्नु पर्यो, देशको कल्चर बुझ्नु पर्यो, देशको संस्कार बुझ्नु पर्यो। एक्चुअली देशले मान्छेलाई सिकाउने के हो र? माया गर्न सिकाउने हो, प्रेम गर आफूले आफूलाई। यो जति ठुलो सम्पत्ति संसारमा केही पनि छैन, यसलाई सुरक्षा गर, अझै मेन्टेन गर, त्यही त यो नराम्रो कुरा हो होइन नि त। जब यो कुरा राम्रो हो भनेपछि किन चाहिँ हाम्रो घर परिवार बच्चादेखिबाट हरेक कुराले किन नसिक्ने? त्यस कारण चाहिँ सेमिनारमा आउँदाखेरि भरसक तपाईँ एक्लै आउने होइन, 5-10 जनालाई बटाएर ल्याउनु। एउटा रेस्टुरेन्टमा फिल्म हेर्न जाँदाखेरि त हामी 10-15 जनाले ए जानु आज त यस्तो छ अरे भनेर उनीहरूलाई घरमै लिएर गइन्छ। तर यस्तो राम्रो चिजमा चाहिँ दुईजना ल्याउनु किन नसकेको भन्दाखेरि हामीले चाहिँ यसप्रतिको संस्कार बुझेका छैनौँ। त्यस भएर हामीले चाहिँ एउटा मैले पाएको अवार्ड है, म चाहिँ फर्स्ट सेलिङ अवार्ड चाहिँ पाएको नेपालमा। यो हाम्रो कन्ट्री म्यानेजर हुन्थ्यो पहिला, हाम्रो दिव्य सर, हाम्रो चेयरम्यान भीमसेन गुरुङ होइन, उहाँहरूले गर्दाखेरि आज तपाईँ हामीले यहाँ खाना पाइराखेका छौँ। यो मलेसियाको भ्रमण मेरो। अन्तिममा डाक्टर लिमले के भन्नुहुन्छ भन्दा, I dream of a world free from pain and suffering. उहाँको एउटा सपना थियो अरे क्या, दर्शन। यो संसारमा चाहिँ त्यो दुःख र कष्ट, त्यो चाहिँ रोगी भएर चाहिँ त्यो पीडा हुन्छ नि, त्यसबाट कसरी मान्छेलाई स्वतन्त्र बनाउने होला, त्यो उहाँको सपना थियो अरे कि मान्छेहरूलाई चाहिँ त्यो पीडाबाट मुक्त गर्न पाए हुन्थ्यो भन्ने उहाँको ठुलो सपना। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, a world free from the disease, the DXN family will be the healthiest family in the world. अनि उहाँले चाहिँ डिएक्सन यस कारणले सुरु गर्नुभएको कि डिएक्सनमा पुरा परिवारलाई, डिएक्सन परिवार भनेको छुट्टै परिवार, अनि उहाँले के ग्यारेन्टी गर्नुभएको छ भने जसले डिएक्सनको प्रोडक्ट कन्टिन्यू खान्छ र त्यो चाहिँ परिवारको कल्चरमा रहन्छ भने मलाई के गर्व छ भने एक दिन डिएक्सनको परिवार संसारकै सबैभन्दा खुसी र स्वस्थ परिवार हुन्छ, म त्यस्तो निर्माण गर्दैछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यदि तपाईँले त्यो चाहने हो भने होइन, संसारका मान्छेहरू खुसी बाँचुन्, संसारका मान्छेहरू चाहिँ निरोगी भएर ह्याप्पी भएर बाँचुन् भन्ने तपाईँलाई लाग्छ भने डाक्टर लिमको जुन सोचाइ, भिजन छ, जुन ड्रिम छ, तपाईँले पनि सेयर गर्नुहोस्। अब तपाईँको ड्रिम पनि त्यही हो कि मान्छेलाई स्वस्थ बनाउनु। यो चाहिँ अब डाक्टर लिमको मात्रै ड्रिम होइन कि हामी एउटा परिवार भएको कारणले गर्दा सबै हामी एउटा डिएक्सन परिवार, हाम्रो कर्तव्य चाहिँ अरू डिएक्सनको नसुनेको मान्छेहरूलाई पनि यो सुनाएर उनीहरूलाई पनि स्वास्थ्यको सुरक्षा दिने, उनीहरूलाई पनि ह्याप्पी लाइफ दिने हाम्रो जिम्मेवारी हो। त्यस कारणले म अन्तिममा के भन्न चाहन्छु भन्दा फेरि अर्को पटक मिटिङमा सरहरूले यहीँ बोलाउँदाखेरि सबैले 2 या 3 जना व्यक्तिहरूलाई ल्याउनु भयो भने यो हल फेरि चलान हुनेछ। त्यतिखेर चाहिँ बल्ल तपाईँलाई भन्नुहुन्छ तपाईँले पनि अब स्वास्थ्यको जिम्मेवारी लिनुभएछ भनेर अन्तिममा तपाईँ सम्पूर्णलाई स्वास्थ्य, समृद्धि र खुसीको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद छ। Good morning. मैले धेरै टाइम लिएँ क्या हो।
होइन, ठिकै छ।